विभिन्न पार्टी परित्याग गर्दै 52 युवा नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। रासपासँग कुनै पदको बार्गेनिङ गरिन कुलमान घिसिङको भनाई। माघ 16 गते जनकपुरमा सभा गरेर काङ्ग्रेसले चुनावी अभियान थाल्ने। गगन थापाको निर्वाचन क्षेत्र संवेदनशील सूचीमा। पुराना दल खराब भए नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी होइन, विप्लवको भनाई। 4 जनाको उम्मेदवारी फिर्तापछि स्याङ्जामा 24 उम्मेद्वार कायम र इन्डोनेसियामा पहिरोले कम्तीमा 7 जनाको मृत्यु। नमस्कार, आज मिति 2082 साल माघ 10 गते मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। नेपाली काङ्ग्रेसले चुनावी सभा मधेसबाट सुरु गर्ने भएको छ। माघ 16 गते जनकपुरमा प्रदेश स्तरीय सभा गरेर चुनावी अभियान सुरु गर्ने भनिएको छ। सभालाई सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। पार्टीले उपसभापति शर्मालाई चुनावी प्रचार प्रसार समितिको संयोजक बनाएको छ। जनकपुरमा हुने सभाका लागि केन्द्रीय तहबाट उपसभापति शर्माले संयोजन गर्ने हुनुभएको छ। सभाको तयारीका लागि प्रदेश समितिको शनिबार बैठक बसेको मधेस प्रचार संयोजक नितेश कुमार गुप्ताले जानकारी दिनुभएको हो। काङ्ग्रेस सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बन्नुभएको छ। यसपटकको निर्वाचनमा दलहरूले मधेसलाई केन्द्र बनाएर आफ्ना निर्वाचन गतिविधिहरू सक्रिय बनाएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले रासपाको एकताका क्रममा आफूले कुनै पदको बार्गेनिङ नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष घिसिङले आफू रवि लामिछानेलाई सभापति र बालेन शाहलाई वरिष्ठ नेता स्वीकार गरेर नै रासपासँग एकता गरेको भन्दै पदको बार्गेनिङ गरेको भन्ने आरोप सही नभएको बताउनु भएको हो। पार्टी व्यवस्थापनका विषयमा आफूले छलफल गर्दा रासपाका शीर्ष तहबाट एकता भङ्ग भएको जानकारी आएको उहाँले बताउनु भएको हो। उहाँले सो समयमा समानुपातिक उम्मेद्वार चयनमा उज्यालो नेपाल पार्टीले त्याग नै गरेको दावी गर्नुभएको हो। तर प्रत्यक्षमा उज्यालो नेपालका तर्फबाट अलि बढी उम्मेद्वार उठाउने प्रस्ताव आफूहरूले गरेको उहाँले बताउनु भएको हो। उहाँले आफूले प्रत्यक्षतर्फको उम्मेद्वार उठाउने विषयमा कुरा राख्दा रासपाले एकता भङ्ग गरेको र आफू आश्चर्यचकित भएको उल्लेख गर्नुभएको हो। घिसिङले उज्यालो नेपाल पार्टीसँग एकता भङ्ग गर्न रासपालाई अन्यत्रबाटै दबाब आएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। आगामी चुनावका लागि पार्टीले सशक्त रूपमा तयारी गरिसकेको उहाँको भनाइ छ। महोत्तरी क्षेत्र नम्बर 3 मा 42 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसले प्रतिस्पर्धालाई रोचक बनाएको छ। विभिन्न दलका उम्मेद्वारहरूले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका मुद्दाहरू उठाएका छन् र मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्। अघिल्लो निर्वाचनमा महन्त ठाकुर विजयी भएको त्यस क्षेत्रमा यस पटकको नतिजाको पूर्वानुमान गर्न कठिन छ, किनभने मत विभाजनको सम्भावना उच्च छ। महोत्तरीमा प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ता प्रक्रिया सम्पन्न भइसकेको छ र 4 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा धेरै चासोको केन्द्र बनेको छ क्षेत्र नम्बर 3। त्यहाँ 42 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसको कारण प्रतिस्पर्धा रोचक र जटिल दुवै हुनेछ। अघिल्लो निर्वाचनमा त्यही क्षेत्रबाट तत्कालीन लोसपा अध्यक्ष महन्त ठाकुर विजयी हुनुभएको थियो। यसपटक भने उहाँकी छोरी मीनाक्षी झा जसपा नेपालबाट उम्मेद्वार बन्नु भएको छ। महोत्तरी 3 मा यसपटक मुख्य दल, नयाँ राजनैतिक शक्ति, क्षेत्रीय दल र स्वतन्त्र उम्मेद्वारको बाक्लो उपस्थिति छ। नेपाली काङ्ग्रेसबाट बजरङ्ग नेपाली उम्मेद्वार बन्नुभएको छ। उहाँले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा समान अधिकार सुनिश्चित गर्ने प्रतिबद्धता जनाउनु भएको हो। अधिकारको नाममा पटक पटक ठगिने अवस्था अब अन्त्य गर्ने र संसद पुगेपछि मधेसीको हक अधिकारको आवाज बलियो रूपमा उठाउने उहाँको भनाइ छ। आफूले वर्षौंदेखि आम नागरिकको बीचमा काम गर्दै आएको उल्लेख गर्दै पार्टीले आफ्नो योगदानको मूल्याङ्कन गरेर टिकट दिएको बताउनु भएको हो। विगतमा महन्तलाई सहयोग गरेको स्मरण गराउँदै अब जनताको सेवामा अझ जिम्मेवारीका साथ लाग्ने बताइएको छ। नेकपा एमालेबाट मनोज सिंह त्यहाँ उम्मेद्वार बन्नु भएको छ भने उहाँले जनताको समस्या पर्दा सधैँ अगाडि रहने प्रतिबद्धता जनाउनु भएको हो। जलेश्वर नगरपालिका 9 का वडाध्यक्ष हुँदा सीमित बजेटमै पनि राम्रो काम गरेको दावी गर्दै जनताले आफूलाई फेरि विश्वास गर्ने उहाँले अपेक्षा व्यक्त गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीबाट राजकिशोर शाह उम्मेद्वार बन्नुभएको छ। उहाँले अब जनतालाई झुटो आश्वासन दिएर ठग्ने राजनीतिक बन्द हुनुपर्ने बताउनु भएको हो। गरिब, निमुखा, दलित, मुस्लिम र पहुँच नपुगेका समुदायका लागि संसदमा आवाज उठाउने र कृषि, स्वास्थ्य लगायत सबै क्षेत्रमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। जसपा नेपालबाट उम्मेद्वार बनेकी ठाकुरले मधेसी जनताको अधिकारलाई पूर्णता दिलाउने, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा समान पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित उम्मेदवारी दिएको बताउनु भएको हो। अधिकारको नाममा मधेसी जनतालाई पटक पटक ठग्ने प्रविधि अन्त्य गर्ने र जितेपछि मधेसको हक अधिकारका लागि संसदमा मजबुत आवाज उठाउने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने त्यहाँ उज्जवल झा उम्मेद्वार बन्नु भएको छ। उहाँले संघीयताको नाममा अन्य दलहरूले जनतालाई धोका दिएको आरोप लगाउँदै संघीयतालाई सही रूपमा परिभाषित गर्ने बताउनु भएको हो। संघीयताबाट प्राप्त अधिकारलाई जनताको हितमा प्रयोग गर्ने र सबै क्षेत्रमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। जनमत पार्टीबाट अरविन्द ठाकुर उम्मेद्वार बन्नु भएको छ। उहाँले मधेस प्रदेशमा आफ्नो पार्टीले जनताको विश्वास जितिसकेको दावी गर्दै अब मधेसी समुदायसम्म नपुगेका अधिकार पुर्याउन संघीयताको बलियो कार्यान्वयन गर्ने बताउनु भएको हो। धेरै बोल्ने होइन, धेरै काम गर्ने पार्टीका रूपमा जनमतलाई स्थापित गर्नु छ उहाँले भन्नुभएको हो। नेपाल संघीय समाजवादी पार्टीबाट रिजवान अन्सारी त्यहाँ उम्मेद्वार बन्नु भएको छ। उहाँले सत्ताको खेलले जनतालाई ठग्ने काम धेरै भइसकेको भन्दै अब जनता सचेत भइसकेको बताउनु भएको हो। सही व्यक्तिलाई मत दिने वातावरण बनेको दावी गर्दै पार्टी जनताको बीचमै रहने प्रतिबद्धता जनाउनु भएको हो। यसपटक क्षेत्र नम्बर 3 मा पार्टीभित्रको असन्तुष्टि पनि खुलेर देखिएको छ। एमालेबाट टिकट नपाएपछि राम आधार कापरले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँले माटो, जनता र जनताको पीडा बुझेकाले आफू विजयी हुने दावी गर्नुभएको हो। विगतमा बाँकी रहेका काम पूरा गरेको र अब वञ्चित समुदायलाई अधिकार दिलाउने प्रतिबद्धता उहाँले जनाउनु भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव प्रतिनिधि सभा निर्वाचनमा सुरक्षित स्थान खोज्दै सप्तरी क्षेत्र नम्बर 3 पुग्नु भएको छ। चुनावै पछि क्षेत्र परिवर्तन गर्दै आएका यादवले सप्तरी 3 मा उम्मेदवारी दर्ता गराएसँगै प्रचार प्रसार पनि सुरु गरिसक्नु भएको छ। 2074को चुनावमा सप्तरी 2बाट जितेका उहाँ 2079मा त्यही क्षेत्रबाट पराजित हुनुभएको थियो। त्यसपछि बारा 2मा भएको उपनिर्वाचनबाट चुनाव जितेर संसद पुग्नु भएको थियो। 2074मा उहाँले सप्तरी 2बाट 21,620 मत ल्याएर विजय हासिल गर्नुभएको थियो। त्यति बेला तत्कालीन राजपा नेपालले पनि उहाँलाई साथ दिएको थियो। राजपा नेपालले उपेन्द्र यादवलाई साथ दिएपछि सोही पार्टीका नेता जेपी ठाकुर स्वतन्त्र उम्मेद्वार बन्नु भएको थियो, जसले तेस्रो स्थान हासिल गर्नुभएको थियो। अहिले उपेन्द्र यादवकै पार्टीमा रहेका तत्कालीन माओवादीका नेता उमेश यादव दोस्रो स्थानमा हुनुहुन्थ्यो। उमेश यादवले त्यति बेला 11,580 मत ल्याउनु भएको थियो। यसअघि 2070को दोस्रो संविधान सभा निर्वाचनमा यादव मोरङ र सुनसरीबाट उम्मेद्वार बन्नु भएको थियो। उहाँ मोरङबाट भने पराजित हुनुभएको थियो। 2064को संविधान सभा निर्वाचनमा भने मोरङ र सुनसरी दुवै क्षेत्रबाट विजयी भएका यादवले पछि मोरङ छाडेर सुनसरी कायम गर्नुभएको थियो। यादव अहिले फेरि सप्तरी 3 पुग्नु भएको हो, जहाँ जसपा नेपालको संगठन सप्तरी 2को तुलनामा कमजोर रहेको छ। उहाँले सप्तरी 2बाट थुप्रै विकास निर्माणका काम गर्नुभएको थियो र संगठन निर्माणमा पनि त्यही क्षेत्रमा बढी ध्यान दिनुभएको थियो। बारा 2बाट चुनाव जितेपछि पनि सप्तरी 2मा उहाँको ध्यान केन्द्रित थियो। सप्तरी 2बाट नै चुनाव लड्ने तयारीमा रहेका यादव जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग कुरा नमिलेपछि सप्तरी 3 सर्नु भएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पुराना दल गलत भएकोले नयाँ दल चाहिन्छ भन्ने नारा क्रान्तिकारी नभई जनतालाई भ्रमित पार्ने भूलभुलैया मात्रै भएको बताउनु भएको छ। शनिबार आयोजित पार्टीको निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उहाँले हाल राजनीतिक वृत्तमा फैलाइएको नयाँ पुराना दलको बहस वास्तविक समस्याबाट ध्यान हटाउने प्रयास मात्रै भएको बताउनु भएको हो। उहाँले नेपालमा दलको समस्या नभएर जनताले चाहेको जनताको सेवा गर्ने राज्य सत्ता भएको बताउनु भएको हो। जनताको पक्षमा निर्णय गर्ने र न्यायपूर्ण ढंगले फैसला लिने सत्ता आजको आवश्यकता भएको उहाँको भनाइ छ। उहाँका अनुसार अहिले सत्ताको बहस ओझेलमा पारेर बाहिरी हल्ला फैलाइएको नयाँ र पुराना दलको सत्य नभएको दावी गर्नुभएको हो। उहाँले पुराना दलले भ्रष्टाचार र विकृतिको जन्म दिएको सही भए पनि नयाँ दल आएपछि मात्रै अवस्था स्वतः सुध्रिन्छ भन्ने धारणा भने गलत रहेको बताउनु भएको हो। नयाँ दलप्रति जनतामा देखिएको आशा केही हदसम्म पुराना दलको असफलताबाट जन्मिएको भए पनि पुरानो राज्य सत्ता यथावत रहेसम्म नयाँ दल आएर मात्रै समस्या समाधान नहुने उहाँको भनाइ छ। उहाँले राजनीतिक सङ्घर्षको मूल विषय पुराना र नयाँ दलबीच नभई पुरानो सत्ता र जनताको बीचको सङ्घर्ष भएको बताउनु भएको हो। महासचिव चन्दले पुरानो सत्ता संरचना र चरित्र बदल्न सक्ने स्पष्ट दृष्टिकोण भएका नेताको आवश्यकता औँल्याउनु भएको हो। उहाँले नयाँ भन्नेहरूमध्ये कसैबाट पनि त्यो परिवर्तनकारी दृष्टिकोण नदेखिएको दावी गर्नुभएको हो। पुरानो सत्तालाई बदलेर जनताको सत्ता निर्माण गर्न सक्ने शक्ति नेकपा माओवादी मात्रै भएकोले जनतालाई यो कुरा बुझाउन उहाँले निर्देशन दिनुभएको हो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाको निष्कासनमा परेका नेता हरिबोल गजुरेलले सबैभन्दा पहिला पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि कारवाही हुनुपर्ने प्रतिक्रिया दिनुभएको छ। पार्टीको विधि पद्धति र प्रक्रिया मिच्ने मुख्य व्यक्ति प्रचण्ड नै भएको भन्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टीको आधिकारिक लाइन विपरीत प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको र प्रस्ताव तथा समर्थक बसेको भन्दै नेकपाले शनिबार गजुरेल सहित 7 नेतालाई निष्कासनको घोषणा गरेको थियो। निर्णय लगत्तै प्रतिक्रिया दिँदै उहाँले सिन्धुली जिल्ला पार्टीको सिफारिस र निर्णयलाई लत्याएर प्रचण्डले मनोमानी, अहंकारवादी र व्यक्तिवादी ढंगले उम्मेद्वारको निर्णय गरेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, जो अगुवा उही के भने झैं पहिले प्रचण्डलाई कारवाही हुनुपर्छ। जिल्ला पार्टीले गरेको निर्णय उल्लङ्घन गर्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ। गजुरेलले नेतृत्वको आलोचना गर्दै विधि र पद्धतिको उल्लङ्घन गर्ने मुख्य जिम्मेवार व्यक्तिलाई छोडेर अन्य नेताहरूलाई कारवाही गर्ने कुरा हास्यास्पद रहेको बताउनु भएको हो। उहाँले प्रचण्डलाई पहिले कारवाहीको दायरामा ल्याएपछि मात्र अन्य नेताहरूको विषयमा कुरा गर्नु नियोजित हुने तर्क गर्नुभएको हो। उहाँले प्रचण्डको कार्यशैलीले पार्टीको आन्तरिक लोकतन्त्र र अनुशासनलाई धाराशायी बनाएको दावी समेत गर्नुभएको हो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायत विभिन्न राजनीतिक दल परित्याग गर्दै काभ्रे पलाञ्चोक सहित विभिन्न जिल्लाका 52 जना युवा नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनीहरू आज पार्टी केन्द्रीय कार्यालय पेरिस टाँडामा आयोजित कार्यक्रममा पार्टीमा प्रवेश गरेका हुन्। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले खादा र माला लगाएर नवप्रवेशी युवाहरूलाई स्वागत गर्नुभयो। नवप्रवेशीहरूलाई स्वागत गर्दै पार्टी संयोजक प्रचण्डले देश वर्तमान सङ्कटबाट मुक्त गराउन नेपाली कम्युनिस्ट पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उहाँले पछिल्लो समय क्रान्तिकारी कम्युनिस्ट सहित एमाले लगायत विभिन्न वामपन्थी दलबाट नेकपामा प्रवेश गर्ने क्रम तीव्र रूपमा बढेको बताउनु भएको हो। चुनावका क्रममा हुने आर्थिक तथा अन्य प्रकारका चलखेल रोक्न सकिए आगामी निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी पहिलो शक्ति बन्ने सम्भावना प्रबल रहेको उहाँले दावी गर्नुभएको हो। निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन सकियो भने आगामी निर्वाचनमा पहिलो पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्न सक्छ, प्रचण्डले भन्नुभएको हो। कमरेडहरू अगाडि बढौं, यो पार्टीलाई बलियो बनाएर मात्र राष्ट्र र जनताको हित सुनिश्चित गर्न सकिन्छ। जनवादी क्रान्तिकारी अब समाजवादी क्रान्तिका लागि हामी सबै एकजुट भएर अघि बढ्नुपर्छ, उहाँले भन्नुभएको हो। बागलुङमा निर्वाचन प्रहरी भर्नाका लागि 3 पटक म्याद थप गर्दा पनि माग अनुसारको आवेदन आउन सकेको छैन। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका जिल्लामा 1298 जना नेपाल प्रहरीतर्फ र 189 जना सशस्त्र प्रहरीबाट गरी कुल 1487 जना माग गरिएको थियो। तर हालसम्म नेपाल प्रहरीबाट 1048 र सशस्त्र प्रहरीबाट 3 जना गरी 1051 जनाको मात्र आवेदन परेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक तिलक भारतीले जानकारी दिनुभएको हो। हालसम्म पुरुष 823 जना र महिला 228 जनाले आवेदन दिएको उहाँको भनाइ छ। गत पुस 24 गतेदेखि माघ 1 गतेसम्म दरखास्त आह्वान गरिएको थियो। उक्त समय अवधिमा माग अनुसार दरखास्त नआएपछि थप माघ 2 र 3 गते 2 दिन थप गरिएको प्रहरी उपरीक्षक भारतीले बताउनु भएको थियो। माग अनुसारको आवेदन पूरा हुनका लागि अझै 436 जना आवश्यक रहेको उहाँको भनाइ छ। माग अनुसारको आवेदन नआएपछि तेस्रो पटक आइतबारसम्मलाई आवेदन दिन म्याद थप गरेको छ। आवेदकहरूलाई सहज होस् भन्ने हिसाबले जिल्ला प्रहरी कार्यालय बागलुङ सहित इलाका प्रहरी कार्यालय बुर्तिबाङ र गलकोटबाट पनि आवेदन दिन सकिने उहाँले बताउनु भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनमा उत्रिनुपर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने अझै भन्न नसकिने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूमाथि सरकारले अपमान गरेको आरोप लगाउनु भएको हो। झापाबाट फर्कदा विमानस्थलमा सुन तस्कर हो कि जस्तो गरी चेकिङ गरेर हैरान पारियो। विदेश जाँदा पनि चिनेका ठाउँमा त्यस्तो गर्दैन, तर हिजो एयरपोर्टमा त्यसरी हेपियो किन भन्दा माथिबाट आदेश आएको छ रे उहाँले भन्नुभयो। यो सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ। यो सरकार अराजनैतिक र असभ्य छ। सरकारको मती नेताहरूको अपमान गर्ने रहेको ओलीले आरोप लगाउनु भएको हो। त्यो व्यवहार ममाथि देखियो, सभ्य संसारमा हामी छैनौँ कि जस्तो लागेको छ, उहाँले भन्नुभएको हो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको 1 करोड 50 लाख थान मतपत्र छपाई भइसकेको जनाएको छ। मतपत्र छपाई कार्य माघ 2 देखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छापाखानामा सुरु भएको थियो। अब 50 लाख थान मतपत्र छाप्न बाँकी रहेको छ। समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगत्तै प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु हुने आयोगले जनाएको हो। प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली तय भइसकेको छ। मनोनयन पत्र दर्ता प्रायोजनका लागि एक प्रति मतदाता नामावली छपाई गरी सबै जिल्लामा पुर्याइएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वारको नामावली आयोगले सार्वजनिक गरेको छ। आयोगले शुक्रबार नै निर्वाचन चिन्ह समेत प्रदान गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार 3017 पुरुष, 388 महिला र अन्यमा एकजना उम्मेद्वार तय भएका छन्। उम्मेदवारी दर्तादेखि फिर्ता लिनेसम्म निर्वाचन कार्यक्रम शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको आयोगले उल्लेख गरेको छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको नामावली पनि प्रकाशित भइसकेको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि सर्लाहीमा तोकिएका मतदान स्थलमध्ये 92% भन्दा बढी संवेदनशील सूचीमा छन्। जसमध्ये काङ्ग्रेस सभापति गगन कुमार थापा उम्मेद्वार बनेको सर्लाहीको क्षेत्र नम्बर 4 मा पनि संवेदनशील सूचीमा रहेको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा बहुपक्षीय प्रतिस्पर्धा र विद्रोही उम्मेद्वारका कारण चर्चामा रहेको सो क्षेत्र यस पटक थापाको आगमनसँगै बहस र चर्चाको केन्द्रमा पनि छ। 2079मा सर्लाही 4मा स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले जित्नु भएको थियो। काङ्ग्रेसबाट टिकट नपाएपछि उहाँ स्वतन्त्र उठ्नु भएको थियो। यसपटक उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। जिल्लामा कुल 312 मतदान स्थलमध्ये 158वटा अति संवेदनशील तथा 131 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको हो। 23 मतदान स्थल मात्र सामान्य सूचीमा जिल्ला सुरक्षा समितिले राखेको छ। क्षेत्र नम्बर 4 को 81 मतदान स्थल अति संवेदनशील तथा संवेदनशीलको सूचीमा छन्। जिल्ला सुरक्षा समितिले भौगोलिक विकटता, नेपाल भारत सीमा नजिक मतदान स्थल, विगतका निर्वाचनमा दलबीच भएका झडप तथा अपराधिक क्रियाकलापका आधारमा वर्गीकरण गरेको हो। अति संवेदनशील र संवेदनशील मतदान स्थललाई सोही अनुरूप सुरक्षा घेरामा राखेर भयरहित वातावरणमा निर्वाचन गराउने योजना रहेको सुरक्षा समितिका प्रमुख तथा प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले जानकारी दिनुभएको हो। यसअघिको निर्वाचनमा 318 मतदान स्थलमा 579 मतदान केन्द्र राखिएको थियो। यस पटकको निर्वाचनमा भने 312वटा मतदान स्थलमा 628 मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि स्याङ्जामा उम्मेदवारी दिएका 4 जनाले नाम फिर्ता लिएपछि चुनावी प्रतिस्पर्धाको स्वरूप प्रष्ट भएको छ। उम्मेदवारी फिर्ता भएसँगै जिल्लामा अब 24 जनाको उम्मेदवारी कायम भएको हो। मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमका अनुसार स्याङ्जा क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेद्वार मनोज नेपाली दर्जीले उम्मेदवारी फिर्ता लिनु भएको हो। यस्तै क्षेत्र नम्बर 2मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका टीकाराम रेग्मी तथा स्वतन्त्र उम्मेद्वार घनश्याम पाण्डे र दिलीप श्रेष्ठले उम्मेदवारी फिर्ता गर्नुभएको हो। प्रलोपाका उम्मेद्वार रेग्मीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार झविलाल डुम्रेलाई समर्थन गर्ने सहमति भएपछि उम्मेदवारी फिर्ता लिएको बताइएको छ। रासपा र प्रलोपा बीच भएको सहकार्यका आधारमा यो निर्णय गरिएको उहाँको भनाइ छ। सुरुमा 6 जना स्वतन्त्र सहित 28 जनाको उम्मेदवारी परेको स्याङ्जामा अब 24 जनाको उम्मेदवारी कायम छ। तीमध्ये 3 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। इन्डोनेसियाको जाभामा आएको पहिरोमा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने 80 भन्दा बढी व्यक्ति अझै बेपत्ता रहेका छन्। भारी वर्षापछि शनिबार पश्चिम बाङडुङ जिल्लामा पहिरो गएको थियो, जसले धेरै घरमा क्षति पुगेको छ। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सी BNPB का प्रवक्ताले भने शनिबार बिहान पश्चिम जाभा प्रान्तको पश्चिम बान्डुङ जिल्लामा पहिरो गएको छ, जसमा 7 जनाको मृत्यु भएको छ। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।